हेलो सेवा नमस्कार सबैमा, शुभ बिहानी। म चाहिँ अहिले पर्वततिर यसो घुमघामको लागि गइरहेको छु। म चाहिँ धेरै समयपछि तपाईँहरूलाई भिडियो देखाउन गइरहेको छु। यो चाहिँ पर्वतको देउराली भन्ने ठाउँ हो। म चाहिँ यहाँ आज घुमघामको लागि आएको छु। यो चाहिँ हाइवेदेखि लगभग 1 घन्टा 2 घन्टाको भित्र पर्दछ। ल, यहाँको दृश्यहरू चाहिँ हेर्नु होला, एकदम यहाँको बस्तीहरू चाहिँ बाक्लो छ। अनि यहाँको बस्तीहरूमा चाहिँ ढुङ्गाको छानो प्रायः जसो, अनि अहिले चाहिँ नयाँ घर चाहिँ टिनले प्रायः जसो छाउँदो रहेछ। हेर्नु है, बाइकमा सर आयो। अब यहाँ 2-3 घन्टा बसेर फर्किने हो। एकदम पर्वतको विभिन्न ठाउँहरू म धेरै घुमिसकेको छु र आज चाहिँ म यो देउराली भन्ने ठाउँमा आइपुगेको छु। त्यो चाहिँ यहाँ पारी हेर्नु, बस्ती पारी पनि कस्तो छ, ठुलो बस्ती छ हेर्नु ल यता। ल मेरो भिडियोलाई चाहिँ तपाईँहरूले हेरिदिनु होला, साथै लाइक सेयर कमेन्ट र सब्सक्राइब पनि गरिदिनु होला। म चाहिँ बेला बखतमा यसो तपाईँलाई भिडियो देखाउँछु। ल पहिलोचोटि म चाहिँ यो ठाउँमा आइपुगेको हेर्नु होला। ल यहाँको दृश्य चाहिँ यस्तो छ, आनन्द सुनसान, बस्न शान्त, हावापानी एकदम राम्रो। खाजा खा खाजा खा। यहाँ चाहिँ यस्तो हेर्नु है फलफुलहरू, यहाँ चाहिँ यो चाहिँ किम्बु पाकिसकेको छ। यो चाहिँ एकदम रेशम खेतीको लागि र घाँसको लागि पनि यो चाहिँ गाईबस्तुलाई एकदम बाख्राहरूलाई चाहिँ हेर्नु है सुन्तला यस्तो फुलिरहेछ। यहाँ हेर्नुहोस्, यस्तो रमाइलो ठाउँ छ। म तपाईँलाई यताको दृश्यहरू देखाउँछु है। म चाहिँ अहिले गण्डकी प्रदेशतिर चाहिँ धेरै ठाउँ घुमिसकेको छु, विभिन्न ठाउँहरू घुम्ने क्रममा यस्तो ठाउँ देख्न आइपुगेँ। हेर्नु ल, मेरो चाहिँ खास चाहिँ निभारो भन्छ, तर हाम्रोतिर चाहिँ वासी कति धेरै फलेको, पाकेपछि खानु मिल्छ। यो चाहिँ बिरुवामा कस्तो माटो पनि ठक्क हाल्या, धेरै मलजल। यहाँ स्याउली यता यो चाहिँ के हो मैले यो चाहिँ चिनिनँ। यो चाहिँ नयाँ बिरुवा देखेँ मैले पहिलोचोटि फलेको हुन्छ। हेर ल, थाहा पाइरहेको चाहिँ के हो, कस्तो धेरै फलेको, खाने चिज होला जस्तो लाग्यो भने। यता चाहिँ खेती लगाउने बेला भइसकेछ, उम्री पनि सकेछ मकै। हेर्नु मकै खेतीहरू। अघि मैले देखाएको गाउँ यो पारी कस्तो रमाइलो ठाउँ हेर्नु ल, ढुङ्गाको छाना, लगभग 7 किलोमिटर पारी होला यो चाहिँ, 7 किलोमिटर छ होला। यस्तो बस्ती छ राम्रो हो, के दामी छ है। ल बाटो चाहिँ यता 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 यहाँको बस्तीहरू यस्तो रमाइलो छ। ल तपाईँहरू पनि घुम्न आउनुहुन्छ भने आउनु ल। यो चाहिँ हाइवेदेखि लगभग 2 घन्टा माथि पर्छ। हामी चाहिँ यहाँ खाजा खानुको लागि यहाँ बसिरहेको छौँ। एकजना बाह्रमा आएको छौँ घुम्नु। ल यहाँ चाहिँ हेर्नु है, गुराँस पनि फुलिरहेको छ यहाँ चाहिँ। ल हाम्रो राष्ट्रिय फुल देख्नुभयो होला गुराँस, हेर्नु माथि यस्तो फुलिरहेको छ, देख्नुभयो कि भएन तपाईँहरूले? हेर्नु ल।
देख्नुभयो होला। अब चाहिँ यस्तो लटरम्म फुलिरहेको छ यता चाहिँ। ल है, भिडियो हेर्दै गर्नु होला है। अब हामी चाहिँ खाजा खाएर जाने हो घुम्न।
खुइलेको बुढो अब त
फाइनली खाजा खाइए ल।
कति कति भनेछ?
हर्छेरा खुइँचरी।
हजुर, यो चाहिँ लाम्दी, लाङ्दी।
यो हजुर।
यो के भन्नुभयो यो पारीको चाहिँ?
हजुर।
यो पारीको?
पारीको घुरुङ्गा।
घुरुङ्गा त माथिको?
लेसपार।
लेसपार। यो पारीको?
यो क्याङ।
क्याङ।
हो, उता बाजुङको हर्छेराको खुइँचरी।
ए हजुर, तपाईँको घर चाहिँ यतै हो?
हजुर, हो, यतै हो। अब
यता कतिको बुट्टा पाउँछ यो? त्यही बाख्रा हेर्ने, बाख्रा पाल्ने ठाउँ, बाख्रा पाल्ने ठाउँ, पालन, बाख्रा पालन।
बाटो देखाइदिनु।
ल, यहाँ पनि घर चाहिँ यस्तो दामी दामी छ है। यस्तो ठाउँ चाहिँ दामी, म पहिलोचोटि आएको यो ठाउँ हेर्न है। ल, यस्तो रमाइलो छ ठाउँ, बाटो त्यस्तै हेर्नु, घर त घर चाहिँ सबै छोडिसकेको रहेछ। यस्तो राम्रो ठाउँबाट हेर्नु न, कस्तो रमाइलो ठाउँ के। सिस्नो खाने भने आउनु होला, एकदम अर्ग्यानिक सिस्नो छ। बाख्रो।
मोदी 3 लाङ्दी भन्छन् के अरे यहाँ हाम्रो।
कतिवटा पाल्नु भएको छ हौ?
छ, 30-35वटा।
ए, बाख्रा गोठाला लाग्यो है हजुरहरू। यहाँ हामी यहाँ दाजुलाई सघाउनु नै हो पछि पछि।
यो बाख्राको
अर्ग्यानिक खानेकुरा, हावापानी राम्रो।
हजुर।
यसो घुमी घुमाइ छ है हाम्रो।
थुप्रो छ यो।
हजुर।
छिप्पिएको रुख।
लगाउनु कस्तो रमाइलो छ त, हेर्नु हेर्नु। ओहो, क्या दामी गाउँ यहाँ हेर्ने पारी। यो पनि पर्वत यो गाउँभन्दा पनि सहरै रहेछ नि। त्यहाँदेखि टक्क यता फेरि अर्को सहर। त्यो मजाले गोठा गर्नु छ दाइले। वैशाखको बेला रामनवमी मेला, वैशाखको बेला रामनवमी मेला, हँसिन्छ शैली इरलीमै सै सै रानी सै सै ओ बसौँ मिलेर सै सै रानी सै सै। ल है, हामी चाहिँ आज धेरै नयाँ नयाँ ठाउँमा घुमिरहेको छौँ है। ल, जङ्गल घुम्ने, गाउँ घुम्ने, ठाउँ घुम्ने धेरै छ यस्तै, हेर्नु होला। आज नि मौसम चाहिँ खत्तम होला जस्तो है, पानी पर्ला पर्ला जस्तो छ, एकदम गाह्रो छ।
त्यतातिर पनि जम्मै मसिना रहेछ।
आज चाहिँ रामनवमीको दिन हो। तपाईँहरू एकदम मेला भर्नु भएछ होला, रमाइलो गरिराख्नु भएको छ होला। तर हामी चाहिँ घुमी घुमाइ छ, के गर्नु, धेरै समयपछि घुम्नु पाएको, डुल्नु पाएको, एकदम रमाइलो गरिरहेको छौँ। हेर्नु है ल, मेलामा तपाईँहरू रमाउनु होला, घुम्नु होला, मनाउनु होला, एकदम इन्जोय गर्नु होला। हामी चाहिँ एकदम यस्तो ठाउँमा कुदिरहेको छौँ है। ल, तिम्रो मुस्कान भन्दा मिठो अर्को खुसी कहाँ छ र, तिम्रो मुस्कान भन्दा मिठो अर्को खुसी कहाँ छ र। ल है ल है ल है ल है, साह्रै रमाइलो छ यो ठाउँ चाहिँ। यता घुम्नुपर्छ कहिलेकाहीँ एक्सर्साइजको लागि पनि भन्ने हामी चाहिँ सोच्छौँ। त्यही भएर कहिलेकाहीँ यसरी जङ्गलतिर घुम्नु पनि पर्छ। कोही छैन, हामी दुईजना मात्र हो। यहाँ बुढो बा छ, मेरो बा साथी। के गर्ने, यस्तो घुमी घुमाइ छ। आज चाहिँ दिनभरि घुमाइ हुने हो, अरू त्यस्तै हो। घुम्नुपर्छ जङ्गल कहिलेकाहीँ, स्वास्थ्य पनि ठिक हुन्छ, त्यही कारणले घुम्नुपर्छ। कता कता जङ्गल त। सम्झना सँगै बाँच्नु पर्ने कस्तो यो वेदना हो, हजार जुनीसम्म खोजी बसे तिमीलाई, माया मेरो युग युगसम्म तिमीलाई दिए, तिमीलाई हो तिमीलाई दिए। साह्रै रमाइलो ठाउँ रहेछ यता त, मन पर्ने ठाउँ रहेछ। घुम्दै गयो भने के के भेटिन्छ, के के देखिन्छ। ओहो, कालिज पनि रहेछ यता, कालिज पिउरा। हैट, भिर भिर गाँठे भिर भिर भिर, ओहो हो, भिर भिर भिर, आमामा भिर। जान सकिँदैन। भिर कति धेरै भिर हौ, आमामा भिर त। ल है, आज त्यस्तो घुम्नु आयो है, कहिले जिन्दगीमा नहिँडेको जङ्गल एक्लै हिँड्नु परेछ। एकजना बाबाई थियो, सकेन हिँड्नु, छोडिराखेर म चाहिँ एक्लै आएँ। ओहो, मृग पनि बस्यो कि यता। हेर्नु है, पसिना पसिना भयो। त्यो भिर के गर्नु। आकाशैमा चिल हो कि बेसारा, आकाशैमा चिल हो कि बेसारा, दुई दिनमा लगाइदिउन के छ र। आमाम, हट, घुमेर नसकिने छ है। उकालो निस्क्यो केटा, अब पल्लो बाटो निस्किनु पऱ्यो। कतिर खोल्सा हो, खोल्सा हो कतिवटा। यस्तो ठाउँमा घुम्नु त नघुम्नु पर्ने हो खासै, के गर्नु। कालिज कालिज कालिज, कसम कालिज है, कालो भाले। आम्मामा, यस्तो ठाउँ चाहिँ खास घुम्नु नपर्ने, राम्रो ढलेर हेर्नु बिजोग छ हावाले। के गर्नु, जिन्दगी जिउनुको लागि यस्तै गर्नुपर्छ। भिर हेर्नु है, आज चाहिँ कति महिना बसेको आज तेल निस्किँदैछ। यस्तो तेल म निकाल्न चाहन्छु। ज्यानलाई चाहिँ तेल निकालेर धेर होइन 60 केजीमा झार्न जान्छ। ओहो मेरो गाईले कुदेको पाइलो मृग हिँड्ने ठाउँ रहेछ यता निकै मृगको चरन। अबै के गर्नु, दुःख गर्नै पर्यो। सीमा ठेस्ने पापी पेट पाल्नुको लागि भने दुःख चाहिँ गर्नै पर्छ क्या। केही दुश्मनहरूलाई शत्रुहरूलाई देखाउनुको लागि पनि के गर्नु, पापी पेट पाल्नै पर्यो। आफन्त साथीभाइ मित्र पनि पाल्नै पर्यो, सामाजिक काम गर्नै पर्यो। यस्तै छ, दुःख सुख चाहिँ गर्ने हो क्या, सुखभन्दा पनि दुःख चाहिँ गर्ने हो भन्छ नि साथीहरू। बसी बसी कम्या छस् मोज गराएछस् भन्छ नि। यस्तो बाघ भालु लाग्ने ठाउँमा यता चितुवा बढी लाग्ने ठाउँमा एक्लै हिँड्नु परेछ। ए जतासुकै माथि घर चाहिँ 10 मिनट सेन्टी फ्लाइटमा हुन्छु। अझै 1 किलोमिटर तल रहेछ, म चाहिँ आजदेखि हिँडेर आएको। ए भिडियो बनाउँदै हिँड्नु सुनसानो जङ्गलमा गफ गर्दै हिँड्नु, गीत सुन्दै हिँड्नु आनन्द छ। यो ठाउँमा चाहिँ म आफै नै आइपुगेकै घुम्दै घुम्दै, घुम्नु मात्रै अरू केही गर्नु होइन। बल्ल जङ्गल छोडी है सास आउनु थाल्यो अब चाहिँ। जङ्गलै जङ्गल जता हेऱ्यो उतै बल्ल निस्किएँ। के रोग लाग्यो। ओह ल है, पसिना यस्तो निस्क्यो हेर्नु त म। मेरो पार्टनर कता छ? छोडिआएको थिएँ। ल है, औ फर्किनु है। कति टाढा। हजार सपनाहरूको माया लागेर आउँछ, बाँच्ने रहर जस्तो फेरि भएर आउँछ। कसको भाइ सुन्दिनु होला है तपाईँहरूले। फुल भन्छ फुलिरहँ, जुन भन्छ चम्किरहँ, फुल भन्छ फुलिरहँ, जुन भन्छ चम्किरहँ, मन त भन्छ सबैसँग माया मोह राखिरहँ। बाचुन्जेलीलाई, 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 बाचुन्जेलीलाई।
Lace park.
Lace park,
हजुर।
Lace park, lace park. त्यो माथिको चाहिँ के अरे? उता माथिको
बाटो त उकालोसम्म खोले रहेछ
त्यो काठको लागि खोलेको रहेछ क्या, हेर्नु न नि, काठको लागि क्या।
है।
ल यो चाहिँ म अहिले घुरुङ्गा भन्ने ठाउँमा चाहिँ आइपुगेँ। घुरुङ्गा, घुरुङ्गा, घुरुङ्गा भन्ने ठाउँमा चाहिँ यहाँदेखि चाहिँ बाटो छैन रहेछ, लास्ट यो रहेछ घुरुङ्गा। यहाँको घुरुङ्गाको बस्ती चाहिँ हेर्नु है ल, कति धेरै यही। तर अहिले खासै मान्छे त्यति बसेन रहेछ ल। यस्तो यस्तो ठाउँहरू हेरेर कस्तो रमाइलो छ, बस्ती ठक्क बसेको। हुन्छ यतादेखि आएको है, पारीदेखि आएको हामी चाहिँ। म चाहिँ ठाउँमा आइपुगेको छु। र मेरो भिडियो चाहिँ तपाईँहरूले स्किप नगरी हेरिदिनु होला। तपाईँहरूले लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला या सम्पूर्णमा। अब अर्को भिडियोमा भेटौँला ल।